हेलो गुड मर्निङ, हजुरहरू सबैलाई स्वागत छ। अनि आज चाहिँ यहाँ भाग्लाको मासु लिएर आएको छौँ। बिहान बिहानै गएर लिएर आउनु भएको रहेछ। त माथि काटियो अरे, मम्मी चाहिँ यहाँ काट्न लगाइरह नि है। अचानक खुकुरी रेडी गरेर राख नि यहाँ। करङ मान्छेहरू त लामो लामो खान्छ नि यो करङ।
यहाँ पकाएको खाऊ न, भइहाल्छ नि।
यहाँ पकाएको त खाइहाल्छ नि, मैले खाने होइन, मलाई के म काममा गइहाल्छु। यहाँ पकाएको पाएपछि के
होइन न।
थोरै राखिदिनु न त।
बेलाइसकेको अलिकति भाग लगाइदिन्छ।
ए
दाइले फेरि यस भन्दा थियो, दाइ खाम भनेपछि नाइ भन्न हुँदैन भन्छ।
ए 2000 को।
आमा हान्छ कहाँ 2000, म त
1000को त कहाँ आइसक्छ?
100 रुपियाँको
होइन त।
जिस्काइसकेको मैले, म त मासु नि खानु मन छैन।
सबै भाग लगाएको।
के हुन्छ त एकछिन बस्नु, बेलुका नि अब काममा जानु पाइहाल्यो, अब ड्युटीतिर लाग्नु पर्यो।
मजाले हावा गर्छ कि अघि भातमा। अनि हड्डी नि काट्नु परेन भने खसीको मासु त हड्डी त हो नि।
कस्तो नि
ल यो चाहिँ टमाटर।
ल हाम्रो मम्मीले चाहिँ यहाँ काटेर भ्याइसक्यो। यो चाहिँ लहरा बनाउनु भएको थियो झुन्डाउनलाई। अब लास्ट एक पिस बाँकी छ। जानो मेथी चाहिँ झानिसक्यौँ।
अब ल
यो चाहिँ मासु, खसीको मासु ए टन्नै आज चाहिँ मजाले भुटेर खाने भनेर। खै त अनि अर्को चाहिँ लहरा चाहिँ, ए लहरा चाहिँ लहरा चाहिँ यहाँ बेसार सेसार मोलेर यसरी राखेको मम्मीले।
गरिहाल्ने मासु गरिहाल्ने।
अब हालिदिनु मम्मी। भाग्लाको मासु है, यो चाहिँ राम्रोसँग होइन। ल मम्मीले चाहिँ नुन बेसार सबै हालिसके। माम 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 हो, अँ ऊ माम हो नि त। चिची खाने हो, खान्छौ?
चिची
नोच कहाँ छ? नोच देखाइदेऊ सानो। क्यामेरामा खालि घुरेर हेर्छ मेरो भाइ त। ल हेर त, नोच देखाइदेऊ, नोच देखाइदेऊ न त अनि, नोच देखाइदेऊ न, नोच देखाइदेऊ।
यहाँ भन नि, यहाँ यसो गर नि।
हामीले चाहिँ यहाँ मसलाहरू सबै हालिसक्यो।
यो चाहिँ पहिला मम्मीले उसिनेको थियो, अनि फेरि पोलेर राख्ने रे भनेर फेरि तल गएर पोलपाल गरेर राख्ने है। त्यहाँ कपाल हेर्नु त्यहाँ जिम्ली बुढी। ल अब एकछिनमा पाक्छ। अब यो चाहिँ मजाले अहिले घोल्न बाँकी छ। अनि मासु चाहिँ पाकेर रेडी भइसक्यो। यो चाहिँ भुटेर राखेको मम्मीले, अनि यो चाहिँ हल्का झोल हाल्नु भएको छ क्या। त्यसमा चाहिँ धनियाँ हाल्नु पर्यो नि, किन अब यो त सुक्खा हो, सुक्खामा चाहिँ डाँठ डाँठ हालिदिनु पर्यो, झोलमा चाहिँ त्यो हालिदिनु पर्यो कि। ल अब मम्मीहरू आउँछन्, अब ड्याडीलाई बोलाउन जानुभएको मम्मी अब आउँछन् अनि खाना खानुहुन्छ। दामी भएको छ हेर्नु न।
आज चाहिँ यो चाहिँ अब खसीको मासु। अब हामी चाहिँ खाना खाँदैछौँ। हजुरहरू सबैलाई नमस्कार। हेलो नमस्ते भन्नु न है भने आज त हेलो नमस्ते नमस्ते सबैलाई।
हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ। सबैजनाले हेरिदिनु होला।
अब हामी चाहिँ खाना खान लाग्यौँ।
अब हामी अहिले खसीको मासु, दाल, बासमती चामल भात खान लागेका छौँ।
हाम्रो साइली दिदी, साइली बहिनीलाई है खसीको मासु कस्तो मनपर्छ।
अब यी अब सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
अब दसैँमा चाहिँ है
ल अब हामी चाहिँ खान थाल्यौँ। ल हेर्नुहोस् है, ल सबैजनाले। ल।
झोला खानु मिठो मासु खानुभयो तपाईँ? त्यो खानु हो। अब भदौ महिनाभरि दर खाने मासु झोला खान्न।
सानी बहिनीले खसी मासु के अरे हाँसको मासु भुटेर लक्ष्मी मम्मीले चाहिँ झोल हालेर बनाउँछ पनि मिठो हुन्छ। हामीले पनि यहाँ अदुवा धेरै हालेर यसरी बनाएको छ भन्नु भएको थियो हिजो। आउनु सानी बहिनी आएपछि खसीको मासु दसैँमा त आउँछ नि आउँदैन। हाम्रो साइली बहिनी आएपछि खसी मासु नेपालमा आएपछि राम्रोसँग बनाएर खाउँछु म। अनि कान्छीले त हालेर त्यो मासु नफाल्दा त्यो सबजना खानु झन् स्वाद पनि भयो। खानु पर्छ रानी मासु। चर्किया चाहिँ आज फेरि भरे विदेशमा पानी दर्किन्छ। साइली बहिनीले नाम हाम्रो लिएर पकाउनु भएको छ, धेरै धेरै धन्यवाद छ है। विदेशमा बसेर बिचरा विजय भाइ त दसैँमा आउँदैन होला नि यसपालि।
आउँछन् कि के थाहा।
आउँदैन होला दसैँमा, तिहारमा मात्रै आउनु भने।
आँसु किन खान्छ? ल अब चाहिँ हामीले चाहिँ खाना खाएर भ्याइसक्यौँ। अब चाहिँ यति भात बढी भएको छ, त्यो चाहिँ किन दुई ताल मात्रै भाग लगाएर आज तिन तालै नलाएर
के तिनवटा छ नि।
नै। अब हामी चाहिँ
ल अब हामीले खाएर भ्याइयो।
यति भन्दै भ्याइसक्यौँ।
अब यसो हाम्रो देश विदेशमा बस्ने दिदी बहिनी दाजुभाइहरूले बा आमाहरूले हेरिदिनु होला, माया गरिदिनु होला।
ल
ल सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अब हामीले अब यति भएपछि खाएर भ्याइयो,
आजलाई खाना खाएर भ्याइयो। अब यति भन्दै लाइक
आजलाई यहाँ खाना खाएर भ्याइयो। हाम्रो चाहिँ यो बडीगारलाई चाहिन्छ, त्यो भएर हामीले चाहिँ यो पनि बडीगारलाई, यो पनि बडीगारलाई, यो पनि बडीगारलाई त्यस्तो छ।
तिनवटा बढी पनि अनि
अब यो गाडाहरूलाई नदिउँ भने भएन। अब गाडाहरूलाई तिन भाग लाएर छुट्याएर अनि त्यहाँदेखि हामीले खाएर भ्याइयो।
बढी भएर है त्यो चाहिँ फेरि
अब सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट subscribe गरिदिनु होला।
लाइक कमेन्ट subscribe गरिदिनु होला।
ल अब हामी यति भन्दै बिदा हुन चाहन्छौँ।
र यति भन्दै आजलाई बिदा हुन चाहन्छौँ। Bye bye.
Bye bye. ल।